यस कार्यक्रमका अत्यन्तै सम्माननीय व्यक्ति, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि घनश्याम पाण्डेज्यू यति बेला आइपुग्नु भएको छैन। हामी उहाँलाई आइसकेपछि प्रमुख अतिथिको सिट आसन ग्रहण गराउनेछौँ। त्यसै गरी आदर्श बोर्डिङ स्कुलका प्रतिनिधि हाम्रो अत्यन्तै सम्माननीय सर यति बेला स्टेजमा आएर अतिथि सिट आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि खुसीराम चौधरीज्यू यहाँ आउनु भएको छ भने विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी यस कार्यक्रमलाई यहाँसम्म ल्याउनु हुने चन्द्रसूर्य पराली यातायातका अध्यक्ष अत्यन्तै सामान्य व्यक्ति, हाम्रो हरेक दुःख सुखमा यो कार्यक्रमलाई जसोतसो यहाँसम्म ल्याउनु हुने यस कार्यक्रमका अत्यन्तै वरिष्ठ व्यक्ति विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि अरुण कुमार श्रेष्ठज्यूलाई मैले स्टेजसम्म निम्त्याउन चाहन्छु। विशिष्ट अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अरुण कुमार श्रेष्ठ दाइलाई स्टेजसम्म निम्त्याउन चाहन्छु। प्लिज कहाँ हुनुहुन्छ, स्टेजसम्म आइदिनु होला। र त्यसै गरी यस कार्यक्रममा यस महोत्सवमा महोत्सव लगाउँदै गर्दा हरेक दुःख सुखको सल्लाह सुझाव पाठ दिँदै यहाँसम्म ल्याउनु हुने हरेक सुख दुःखको अत्यन्तै सम्माननीय व्यक्ति विशाल राणाज्यूलाई पनि विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि स्टेजसम्म निम्त्याउन चाहन्छु। स्टेजमा आइदिनु होला। त्यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामप्रसाद चालिसेज्यूलाई अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ हुनुहुन्छ भने आइदिनु होला। त्यसै गरी अत्यन्तै सम्माननीय व्यक्ति सुमन पोखरेलज्यूलाई अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। सुमन पोखरेलज्यू अध्यक्ष, त्यसै गरी उहाँ प्रतिनिधिज्यू हाम्रो यस स्टेजमा हुनुहुन्छ, उहाँलाई अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी यहाँ पाल्नुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई अतिथि सिट आसन ग्रहण गरिदिनको लागि यता अगाडितिर आइदिनको लागि एकमुष्ट रूपमा सम्झिन चाहे। सबैजनाको नाम लिँदा धेरै समय लाग्न सक्छ, धेरै टाइम लाग्न सक्छ, कतिपयको नाम छुट्न पनि सक्छ। त्यसैले अतिथि सिट आसन ग्रहण गरिदिनको लागि सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी दाङ जिल्लाका सम्पूर्ण यातायात व्यवसाय समितिबाट पाल्नुहुने सम्पूर्ण यातायात व्यवसाय समितिका प्रतिनिधि अध्यक्षज्यूहरू यहाँ आउनुभएको छ भने अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अगाडि आइदिनु होला, तपाईँहरूलाई पनि अनुरोध गरे। त्यसै गरी तुलसीपुर यातायात प्रणालीका अध्यक्ष वा कुनै प्रतिनिधि हुनुहुन्छ भने कार्यालय प्रमुख आएर अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी सम्पूर्ण डान्स कम्पिटिसनमा यहाँ आउनुहुने डान्स कम्पिटिसनका गुरुहरू, डान्स स्कुलका गुरुहरू सम्पूर्णलाई पनि एकमुष्ट रूपमा मैले अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी नेवार समाजका अध्यक्ष हाम्रो सम्माननीय व्यक्ति अग्रज दाइलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे।
त्यसै गरी यहाँ स्टेजमा पाल्नुहुने, स्टेजमा रहनुहुने कलाकारहरूलाई पनि म सबैजनालाई अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। मैले सरस्वती नाम लिन गइरहेको छु। बच्चु कैलाश अत्यन्तै सम्मान्य व्यक्ति, मेरो गुरु, उहाँलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी मैले सर्टकटमा सरस्वती नाम मात्रै भन्नेछु, सबैजनाको ध्यान जाओस्। बसन्त राठौर, उहाँलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी खुमेन्द्र पुन मगरलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी फल परियारलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी गगन मगरजीलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी हाम्रो गोपाल गणेश गन्धर्व, मेरो प्रिय दाई, उहाँलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी समाजसेवी पत्रकार, त्यसै गरी dialonline.com, त्यसै गरी सयपत्री रोदीघरका अध्यक्ष, त्यसै गरी अजम्बरी सहकारी संस्थाका अध्यक्ष दीपक ओलीज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। यतातिर बहिनी, यतातिर ध्यान जाओस् तपाईँहरूको पनि। त्यसै गरी अजम्बरी टेलिभिजनका क्यामेराम्यान हाम्रो प्रकाश तिवारीजीलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी प्रदेश टेलिभिजनका प्रबन्धक सनत थापाजीलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्यामेराम्यानलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। प्रदेश टेलिभिजनबाट हामीलाई प्रत्यक्ष लाइभ देख्न सक्नुहुन्छ र लाइभ हालिरहनु भएको छ उहाँले। टिकटक लाइभ, फेसबुक लाइभ, त्यसै गरी युट्युब लाइभ र प्रत्यक्ष टेलिभिजनको पर्दाबाट पनि हामीलाई लाइभमा देख्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई एलइडीमा पनि देख्न सक्नुहुन्छ। एलइडीमा पनि हामीलाई अत्यन्तै साथ दिइरहनुहुने टेक्निसियन सरहरूलाई पनि मैले अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी म बोलिरहेको आवाज, मेरो आवाजलाई तपाईँहरूको सामुमा अलिकति मिठो बनाएर पुर्याइदिनु हुने हाम्रो प्राविधिक मित्र, म्युजिसियन सरहरू सबैजनालाई एकमुष्ट रूपमा अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने क्रम जारी नै रहनेछ र आसन ग्रहण गराउने क्रममा अलिकति अगाडि पछाडि भएको हुन सक्छ, त्यसमा मैले आत्मादेखि नै सरी भन्न चाहन्छु। त्यसै गरी हामीलाई दिनरात खटेर हरेक ठाउँमा, हरेक गाउँमा र यस मेलामा सुरक्षाकर्मी सरहरू एकदमै सुरक्षा गरेर बसिरहनुहुने सम्पूर्ण सुरक्षाकर्मी सरहरू लगायत हाम्रो यस इलाका प्रहरी कार्यालय तुलसीपुरका डिएसपी श्याम अर्यालजीलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहे। त्यसै गरी सनत थापा, दीपक ओलीजीलाई अतिथि सिट आसन ग्रहण गरिदिनको लागि र यता प्लिज भाइ यता दोसला लगाइदिन, अतिथिको ब्याज लगाइदिनु हुन र टिका लगाइदिनु हुनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी अनलाइन टिभी पत्रकारका सचिव, मेरो प्रिय व्यक्ति, मेरो नजिकको मित्र, मेरो मनको भाइ एचआर मगरजीलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु, स्टेजमा आइदिनु होला। त्यसै गरी यस मेलामा दिन रात नभनिकन खटिनुहुने र यस मेलाको प्रचार प्रसार बजाएर साथ दिनुहुने, 23 गतेदेखि 29 गतेसम्म दिन रात नभनिकन प्रचार प्रसारमा खटिनुहुने अत्यन्तै प्रिय व्यक्ति, सबैको मायालु व्यक्ति एके विक्रम गिरीजीलाई पनि यहाँ स्टेजमा आएर अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। कतिपयले नाम सुन्नु पनि भएको छैन होला, फेरि तपाईँहरूलाई पनि म यो भनिरहनेछु। नमस्ते मालिका कालिका यातायात प्रणालीका अध्यक्ष श्री सुमन पोखरेलज्यू यहीँ आइसक्नु भएको छ उहाँले। त्यसै गरी यति बेलाको बसाइमा म फेरि अन्य अतिथिज्यूहरूको नाम पनि लिन गइरहेको छु। हाम्रो मेलालाई अत्यन्तै सहयोग गर्नुहुने सबैको प्रिय व्यक्ति प्रकाश केसीजीलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे, स्टेजसम्म आइदिनु होला। त्यसै गरी यस मेलालाई व्यवस्थापन गर्नुहुने व्यवस्थापनका प्रिय व्यक्ति इन्द्रबहादुर डाङ्गीजीलाई पनि स्टेजमा आएर अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी दिन रात नभनिकन खटिनुहुने, सबै कुराको व्यवस्था मिलाउनु हुने प्रिय व्यक्ति राजेन्द्र बुढाथोकीलाई पनि स्टेजमा आएर अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु, राजेन्द्र बुढाथोकीज्यू। त्यसै गरी यस मेलामा कलाकारहरूलाई यहाँसम्म निम्त्याउनु पर्छ भनेर सल्लाह सुझाव दिनुहुने कलाकारहरूको संयोजक हाम्रो प्रिय व्यक्ति अञ्जन अधिकारीज्यूलाई पनि स्टेजसम्म आएर अतिथि सिट आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी यस बेलामा हरेक कुराको चाँचो बाँचो मिलाउनु हुने हरि रावतजीलाई पनि स्टेजसम्म आइदिनु हुनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी अतिथि सिट आसन ग्रहण गरिदिनको लागि जय पुनलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि स्टेजसम्म निम्त्याउन चाहे। त्यसै गरी अतिथि सिट आसन ग्रहण गर्नेकै क्रममा सुदीपजीलाई पनि स्टेजसम्म निम्त्याउन चाहन्छु। त्यसै गरी सन्तोष हमालजी हुनुहुन्छ, उहाँलाई पनि स्टेजसम्म आइदिनु हुनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी अतिथि सिट आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। सशस्त्र प्रहरी बलका इन्सपेक्टर पदमराज भट्ट ज्यूलाई स्टेजसम्म आइदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ पनि दिन रात नभनिकन खटिनु भएको छ। यस मेलाको व्यवस्थापन गर्नदेखि नै उहाँ सुरुदेखि नै यही खटिनुहुने उहाँलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि र ब्यास लगाएर सहयोग गरिदिनको लागि साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य अतिथिज्यूहरू पनि आउनु भएको छ भने मलाई सुटुक्क जानकारी गराउँदै गर्नुहोला। र यस कार्यक्रमलाई हरेक कुरामा सल्लाह सुझाव दिनुहुने र सल्लाह सुझाव सँगैसँगै हामीलाई क्यामेरामा साथ दिइरहनुहुने एसपी ओलीजीलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। मिडियाकर्मी त्यसै गरी सल्लाह सुझाव दिनुहुने एसपी ओलीजीलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सबैको प्रिय व्यक्ति जे भन्दा पनि मुसुक्क हाँसेर हरेक कुरालाई साथ दिनुहुने मेरो प्रिय भाइ अर्जुन रोकालाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य अतिथिज्यूहरूको नाम पनि मैले यसरी नै लिइरहनेछु। र त्यसै गरी यस कार्यक्रमलाई रात दिन नभनिकन जे भन्दा पनि भनेको मान्ने हाम्रो प्रिय भाइ, मेरो प्यारो भाइ आरजे शान्तारामलाई पनि टिका लगाएर अतिथि सिट आसन ग्रहण गरिदिनको लागि, त्यसै गरी ब्याज लगाइदिनको लागि अनुरोध गर्न चाहन्छु आरजे शान्तारामलाई पनि। त्यसै गरी अतिथि सिट आसन ग्रहणकै क्रमलाई जोड्न चाहिरहेको छु। हाम्रा डान्सका जज, डान्स कम्पिटिसनका जज, त्यसै गरी समाजसेवी अत्यन्तै सम्माननीय व्यक्ति अजय बुढाथोकीजीलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। स्टेजसम्म आइदिनु होला। त्यसै गरी अतिथि सिट आसन ग्रहणकै क्रमलाई जोड्न चाहेको छु। मनोज पुन हुनुहुन्छ, डान्सका गुरु जज मनोज पुनलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहेको छु। त्यसै गरी निर्णायक सम्मान्य व्यक्ति, सबैको प्रिय व्यक्ति विकास घलेजीलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। कहाँ हुनुहुन्छ? त्यसै गरी हामी यसरी नै अतिथिज्यूहरूलाई आसन ग्रहणको क्रमलाई अगाडि जोडिरहनेछौँ, निरन्तरता लिइरहनेछौँ। त्यसै गरी सबैको प्रिय व्यक्ति हाम्रो मिडियाकर्मी अशोक शर्माजीलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म बोलिरहँदा कतिपयको नाम झुकिएर पनि नलिएको हुन सक्छु, त्यसमा तपाईँहरूले गुनासो कति पनि मान्नुहुने छैन। कार्यक्रममा बोल्दै गर्दा कहीँ कतै म बोलिरहँदा हातमा भएको जिब्रो बोल्यो अर्का अर्कै, अर्काको बुढीको के कुरा गर्नु र हजुर ठाउँमा छैन घरकै भने जस्तै गरी हातमा भएको जिब्रो बोल्दै गर्दा अगाडि पछाडि हुन सक्छ। त्यसै गरी नाम पनि कतिपय अलिकति अशुद्ध सुनिन पनि सक्छ। त्यसलाई तपाईँहरू मभन्दा धेरै अब्बल हुनुहुन्छ, धेरै बुझाकी हुनुहुन्छ, धेरै बुझकार हुनुहुन्छ। तपाईँहरूले सबैजनाले सच्याएर सुन्नुहुनेछ र मैले जे जस्तो कार्यक्रममा बोल्दै गर्दा चलाइरहँदा मबाट हुने कमी कमजोरीहरूलाई पनि सच्याइदिनु हुनेछ भन्ने पूर्ण आशा अपेक्षा मनभरि सङ्घालेको छु। यति बेला मैले देखिरहेको छु चन्द्र सूर्य यातायात प्रणालीका अध्यक्ष मेरो प्रिय दाई, सम्मानीय दाई, विशिष्ट अतिथिको रूपमा हाम्रो अत्यन्तै सम्मानीय दाई आउँदै हुनुहुन्छ। अरुण श्रेष्ठ दाईलाई विशेष अतिथि सिट आसन ग्रहण गरिदिनको लागि, अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहेको छु। त्यसै गरी अञ्जन अधिकारीज्यू पनि आइसक्नु भएको छ। सांस्कृतिक संयोजकका अञ्जन अधिकारीज्यूलाई पनि ब्याज लगाएर त्यसै गरी माला लगाएर साथ दिनुहोला। हेलो, यति बेलाको बसाइमा तपाईँहरूको माझमा सबैजनालाई एउटा जानकारी गराउन चाहे। सूचना, सूचना, सूचना। यति बेला वडा नम्बर 6 कै परागण भनौँ, वडा नम्बर 6 कै कार्यालयको नजिकमा छौँ हामी। यो बरुवा गाउँको यो फिल्डमा खाली ग्राउन्डमा छौँ। यहाँ भर्खरै मात्रै यही बरुवा गाउँकै 6 नम्बर वडा कार्यालयमै घर भएका अर्जुन परियार, किरण परियारका छोरा अर्जुन परियार हराउनु भएको छ। उहाँलाई यदि कोही कसैले देख्नु भएको छ र कोही कसैले खेलिरहेको देख्नु भएको छ, कतै हिँडिरहेको देख्नु भएको छ, भन्ड्याङ भुन्ड्याङ गरिरहेको अवस्थामा देख्नु भएको छ भने उहाँलाई तपाईँहरूले सुटुक्क उहाँको मम्मी आउनुभएको छ। नाम के अरे हजुरको? सुनिता परियार। सुनिता परियारजीलाई जानकारी गराइदिनु होला, अर्जुन परियारजी हराउनु भएको छ, उहाँले हरियो कपडा लगाउनु भएको छ, ज्याकेट लगाउनु भएको छ भन्दै यति बेलाको बसाइमा फेरि पनि हाम्रो अत्यन्तै सम्मान्य व्यक्ति, सबैको मन मस्तिष्कमा बस्ने सफल समाजसेवी, मलाई हरेक कुरामाथि सल्लाह सुझाव दिइरहनुहुने, मैले कहिले पनि भुल्न नसकिने नाम हाम्रो अत्यन्तै सम्मानीय दाई विशाल राणाजीलाई पनि स्टेजमा आएर विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। विशाल राणाजीलाई स्टेजसम्म आइदिनु हुनको लागि अनुरोध गर्न चाहे। कहाँ हुनुहुन्छ दाई? प्लिज स्टेजसम्म आइदिनु होला। म बोलेको सुनिरहनु भएको छ भने र यदि हजुरले नसुनेको भए पनि अन्य साथीहरूले सुन्नुभएको छ भने उहाँलाई स्टेजसम्म ल्याइदिनु होला। त्यसै गरी हाम्रो एकदमै भागाभाग गर्ने, दौडिरहने, स्टेजबाट झरिरहने गगन मगरज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु गगन मगरज्यूलाई। त्यसै गरी तपाईँहरूको माझमा अतिथि सिट आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ भन्दै यति बेलाको बसाइमा तपाईँहरूको माझमा अतिथिज्यूहरू आउने क्रम जारी नै छ। उहाँहरूलाई अतिथिज्यूहरूलाई अतिथि सिट आसन ग्रहण गराउने क्रम जारी नै रहनेछ भन्दै अहिलेको बसाइमा भने सम्पूर्ण यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी तपाईँ सबैजनालाई प्रथम प्रादेशिक फेस्टिभल 2078 मङ्सिर 23 गतेदेखि 29 गतेसम्म हुन गइरहेको र भइरहेको चलिरहेको आज समापनको अन्तिम दिन। आजसम्म हरेक दुःख सुखमा तपाईँहरूसँग जे जसो भए पनि हामी यहाँ रमाइलो गरिरहेका छौँ कुराकानीमा। त्यसै गरी तपाईँलाई गीतबाट होस् चाहे नृत्यबाट होस् तपाईँहरू सबैजनालाई मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ। त्यसैले यति बेलाको बसाइमा सम्पूर्ण कलाकारजीहरू हुनुहुन्छ। यहाँ कलाकारहरूकै म्युजिक, कलाकारहरूकै धुनबाट, कलाकारहरूकै आवाजबाट हामी तपाईँहरूलाई यति बेला स्वागत मन्तव्य भनौँ, स्वागत गीतबाट हामी सुरुवात गर्नेछौँ। र टेक्निसियनमा बस्नुहुने प्रिय मित्र हाम्रो प्राविधिक खुसी खुसी हाँसिरहनुहुन्छ। मुसु मुसु नहाँस मायाले खुसी खुसी दिल मात्रै चोरेर भने जस्तै गरी सबै बेटर अन गरिदिनु होला। टेक्निसियनमा बस्नुहुने सम्पूर्ण, म्युजिसियनमा बस्नुहुने सम्पूर्ण कलाकार, हाम्रो गीत गाएर साथ दिनुहुने सम्पूर्ण कलाकारहरूलाई फेरि पनि एकपल्ट सम्झिन चाहे। र यति बेला हराउनु हुने बच्चालाई तपाईँहरू एलइडीमा देख्न सक्नुहुन्छ। अर्जुन परियार बरुवा गाउँका भाइ हराउनु भएको छ। यदि तपाईँहरूले देख्नु भएको छ भने यता एलइडीमा देख्न सक्नुहुन्छ, उहाँ नै हराउनु भएको छ। र अर्जुन परियार उहाँको आमा खोज्दै हुनुहुन्छ, मेरो छोरा कहाँ हरायो भनेर रोइरहनु भएको छ। यस्तो हुन्छ छोराको माया। सायद कसको बाबुआमालाई कसको छोराछोरीको माया हुँदैन होला र उहाँ खोजेर भौतारिरहनु भएको छ, तर उहाँको छोरालाई भने आफ्ना आमा बुवाको कति पनि ख्याल छैन। त्यसै गरी यति बेला इलाका प्रहरी कार्यालयका डिएसपी श्याम अर्यालज्यू यहाँ नआए तापनि इलाका प्रहरी कार्यालयबाट प्रतिनिधि गर्दै आउनुहुने प्रतिनिधिज्यूहरूलाई स्टेजसम्म आइदिनको लागि अनुरोध गर्न चाहन्छु। अतिथि सिट आसन ग्रहण गर्नको लागि स्टेजमा आइदिनु होला। सुरक्षाकर्मीको प्रतिनिधिज्यू स्टेजसम्म आइदिनु होला। त्यसै गरी यति बेलाको बसाइमा अतिथि सिट आसन ग्रहण गर्नलाई जोड्न चाहन्छु रेडियो तुलसीपुरका अध्यक्ष दिपु गिरीजीलाई स्टेजमा आएर अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। रेडियो तुलसीपुरका अध्यक्ष दिपु गिरीजी स्टेजमा आइदिनु होला। त्यसै गरी हाम्रो अत्यन्तै सम्मानीय सर इलाका प्रहरी कार्यालयको प्रतिनिधिमा यहाँ आउनुभएको छ। उहाँलाई अतिथि सिट आसन ग्रहण गरिदिनको लागि यता अगाडि आएर बसिदिनको लागि अनुरोध गर्न चाहे। सर अलिकति अगाडि पछाडि हुन सक्छ, त्यसको लागि तपाईँ सबैजनाले बुझिदिनु हुनेछ। रेडियो तुलसीपुरका अध्यक्ष दिपु गिरीजी पनि स्टेजमा आएर अतिथि सिट आसन ग्रहण गरिदिनु होला। त्यसै गरी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका दाङ जिल्लाका आजीवन सदस्य ईश्वरी भण्डारीजीलाई स्टेजसम्म आइदिनको लागि र अतिथि सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका आजीवन सदस्य ईश्वरी भण्डारीज्यू आइसक्नु भएको छ।
उहाँलाई पनि अतिथि सिंहासन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिज्यूहरूको अतिथि सिंहासन ग्रहण गराउने क्रमलाई निरन्तर रूपमा म जारी राखिरहनेछु भन्दै यति बेलाको बसाइमा कहीँ कतैबाट हाम्रो सल्लाहकार साथीहरूले नाम टिपाइदिँदै गर्नुहोला। मैले नाम लिने क्रममा त्यसै गरी शुभकामनाको लागि स्टेजको अगाडिसम्म निम्त्याउन चाहन्छु बिरालोअनलाइन.कमका प्रबन्धक, त्यसै गरी अजम्बरी सहकारी संस्थाका अध्यक्ष, त्यसै गरी सयपत्री रोधी घरका प्रबन्धक दीपक ओलीजीलाई अगाडि आएर शुभकामना ओडहरू बोलिदिनको लागि अनुरोध गर्न चाहन्छु।
यिनै हत्केलाहरूमा चुलो बनाउँछु, भोकको कानुनले खुकुलो बनाउँछु, न्याय र अदालत फाँसीमा चढेपछि अब इनाम तौलीले तुलो बनाउँछु, अब इनाम तौलीले तुलो बनाउँछु। धन्यवाद आजका कार्यक्रम सञ्चालक अजम्बरी कृषि सहकारी संस्थाका ऋण संयोजक एवं कलाकार राष्ट्रिय लोकदोहोरी का कलाकार मदन मुस्कान, त्यसै गरी अजम्बर टेलिभिजनका एमडी, त्यसै गरी आजको यस प्रथम प्रादेशिक फेस्टिभल 2078 सालको प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका सम्माननीय व्यक्ति तुलसीपुर उपमहानगरपालिकाका प्रमुख आदरणीय मेयर साहब घनश्याम पाण्डेज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका आजका अतिथिहरू, विशिष्ट अतिथिहरू र आजको यस कार्यक्रमका सभापति मेरो आदरणीय दाई शम्भु रेग्मीज्यू, त्यसै गरी हाम्रा लोकदोहोरी गायक चर्चित गायक चन्द्र शर्मा दाईलाई, त्यसै गरी बच्चु कैलाश लगायत सम्पूर्ण सुरक्षाकर्मी र ईश्वरी भण्डारी र एचआर मगर, त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दङ्गाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् नमस्कार। आज प्रथम प्रादेशिक फेस्टिभल 2078 सालको यो महोत्सव आज समापन हुन गइरहेको छ। आज लास्ट दिन यहाँ विभिन्न ठाउँबाट महोत्सवको अवलोकन गर्नको लागि आइरहनु भएको छ। दिन रात भोक प्यास नभनिकन सुरक्षाकर्मीहरू पनि खटिरहनु भएको छ। साँच्चीकै भन्नुपर्दा आज यहाँ मेला ल्याउनु नै राम्रो कुरा हो। हामी यहाँका संस्कृति, यहाँका स्थानीय कलाकारहरूलाई जोड दिने एउटा वातावरण मिलेको छ। संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। अब 1 गते, भोलि 1 गतेदेखि फेरि पनि चेम्बर अफ कमर्सले तुलसीपुरमा मेला लाउन गइरहेको छ। कोरोनाको महामारीका कारण पनि यो आयोजक टिमले कार्यक्रम गरेको छ। म ज्यादै खुसी छु। आज मैले पनि यो ठाउँमा आएर दुई चार शब्द बोल्न पाउँदाखेरि म ज्यादै खुसी छु। यहाँ राम्रै गर्नुभएको जस्तो लाग्छ। यहाँको कार्यक्रम संयोजक, यहाँका मूल आयोजक समिति र यहाँका चन्द्रसूर्य यातायात प्रणालीका टिमहरूले एकदमै राम्रो काम गर्नुभएको छ। यो कामले अझै राम्रो हुनेछ। अझै अर्को वर्ष फेरि थप ऊर्जाका साथ कार्यक्रम हुनेछ र अझै यहाँको घाटा नाफा के हुन्छ, त्यसले केही काम गर्नुहुनेछ र के के योजना बनाउनु भएको छ त्यो विषयमा पनि पछि पत्रकार सम्मेलन गरेर उहाँले भन्नुहुनेछ, या घाटा लागेको छ या नाफा भएको छ भन्ने विषयमा। हामी आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विभिन्न कलाकारहरू र विभिन्न ठाउँबाट पाल्नु भएको छ कलाकार टिमहरू, यहाँका स्थानीय कलाकारहरूलाई पनि जोड दिँदै भव्य र सभ्यका साथ मनोरञ्जन कार्यक्रमहरू बनाइरहनु भएको छ। र आज यहाँ डान्स कम्पिटिसन, दोहोरी लगायतका कार्यक्रमहरू भएका छन्। त्यसमा पनि यहाँ आज फर्स्ट सेकेन्ड भन्ने रिजल्ट पनि आज हाम्रा यहाँका निर्णायक मण्डलहरूले सुनाउनुहुनेछ। यहाँ प्रथम प्रादेशिक मेलालाई भव्य र सभ्य बनाउनका निम्ति ठाउँ ठाउँबाट, गाउँ गाउँबाट आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू यो ठाउँमा उपस्थित हुनुभएको छ। साँच्चीकै भन्नुपर्दाखेरि यो कार्यक्रम ऐतिहासिक कार्यक्रम रहेको छ। यो कार्यक्रम भव्य र सभ्य भएको छ। तपाईँ हामीले प्याराग्लाइडिङ र हेलिकप्टर पनि चढेका छौँ यहाँ। यहाँ वाद्यवादन टिमहरूले रमाइलो पनि गर्नुभएको छ र राम्रो कार्यक्रम पनि गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज महोत्सवको अन्तिम दिनमा उपस्थित हुनुभएको छ। तपाईँहरू एकछिनपछि हाम्रो आदरणीय दाई चन्द्र शर्माले अझै पनि छमछमी नचाउनुहुनेछ र आजको यो कार्यक्रम भव्य र सभ्यको साथ अगाडि बढ्नेछ भन्दै म थोरै मुक्तक भन्न गइरहेको छु। मोबाइल हुँदा हुँदै घडी कसले बनायो? मोबाइल हुँदा हुँदै घडी कसले बनायो? दाजुभाइमा झगडी कसले बनायो? दाजुभाइमा झगडी कसले बनायो? चाहियो त सबैलाई बराबर चाहियो, चाहियो त सबैलाई बराबर चाहियो, कसलाई कम त कसलाई बढी कसले बनायो? कसलाई कम त कसलाई बढी कसले बनायो? नेपालमै हिरा मोती छ भन्नेहरू, नेपालमै मोती छ भन्नेहरू, पैसा नै कमाउने त्यो खाडी कसले बनायो? पैसा नै कमाउने त्यो खाडी कसले बनायो? दिनदिनै फेसबुकमा फोटा कसका लागि? दिनदिनै फेसबुकमा फोटा कसका लागि? ती फोटामा लुगा त्यति छोटा कसले बनायो? ती फोटामा लुगा त्यति छोटा कसले बनायो? मलाई शङ्का छ कि यहाँ अचेल तिम्रो प्यारमा, मलाई शङ्का छ कि यहाँ त्यो अचेल तिम्रो प्यारमा, एक त मेरा लागि अरू दुईवटा वटा कसका लागि, एक त मेरा लागि अरू दुईवटा कसका लागि? के को गर्छौ घमण्ड अनुहार एक दिन चाउरिएर जाने हो। के को गर्छौ घमण्ड एक अनुहार एक दिन चाउरिएर जाने हो। मानव हुनका लागि मन चाहिन्छ हजुर, के लिएर जाने हो? मानव हुनका लागि मन चाहिन्छ हजुर, के लिएर जाने हो? साथ त कसैले दिँदैनन् यो दुनियाँमा, साथ त दिँदैनन् यो दुनियाँमा। आज मिल्छ भने भोलि बिछोड, आज छ मिलन भोलि छ बिछोड। त्यसैले मित्रहरू रिसले होइन मनले जितौँ, एक दिन मरेर जाने हो। त्यसैले मित्रहरू रिसले होइन मनले जितेर मरेर जाने हो। धन्यवाद। मैले थोरै मुक्तक भनेको छु तपाईँहरूको माझमा। केही तलमा।